दुर्गा प्रसाई ठुलो नेता होइन के म त। त्यसले गर्दाखेरि के गरिरहेको छ त्यो कुरा हेर्नु पर्यो कि माओवादी बिग्रिन सक्दैन, माओवादी बिग्रेको हुँदैन त।
बिग्रियो भन्ने आरोप त लाग्यो, त्यसैले त विद्रोह भयो।
ऊ बिग्रेको हो,
दुर्गा प्रसाई चाहिँ बिग्रिएर गए।
बिग्रेको हो कि विचार छोडेको छ, सारा चिज छोडेको छ।
पछुताइराखेको छु माओवादीसँग सँगै सहकार्य गरेर पनि राख्नु भएको।
पछ्ताइरहेको कुन बेला उसको बारेमा मसँग छलफल धेरै नगर्नुहोस् कि म त उसको बारेमा धेरै छलफलै गर्न चाहन्न। धेरै त्यसलाई चाहिँ तपाईँहरू किन क्वेसन गर्नुहुन्छ, म त त्यो आश्चर्य।
मैले यो विषयलाई जोडेर
तपाईँहरूलाई पनि दुर्गा प्रसाईले सिकाएर पठाएको छ कि मेरो बारेमा प्रश्न गर्नु होला मातृकासँग भनेर तपाईँहरू प्रश्न गरिराख्नुभएछ कि म त। तपाईँहरू पनि मिडियावालाहरू पनि कहीँ न कहीँ गडबड हुनुहुन्छ जस्तो मलाई लाग्छ कि म त।
होइन, उहाँ माओवादीसँगै जोडिएको व्यक्ति, अब मैले गल्ती गरेँ भनिसकेपछि त माओवादीमाथि नै प्रश्न गर्ने भयो।
त्यो कुरै नगरौँ, कुरै नगरौँ भनेको मैले भने त्यो कुरै नगरौँ होइन, उहाँको कुरै नगरौँ क्या।
हजुर,
आएर अध्यक्ष कमरेड प्रचण्ड तपाईँ नै हो जिन्दाबाद भनेर आउँछ क्या त। एक दिन हेर्नु होला, तपाईँ हेर्नु होला उनको जुन प्रवृत्ति छ, कुन बेला कसको काखमा गएर जिन्दाबाद भन्ने हो ठेगान छैन कि म त।
फर्किन्छन् त्यसो भए दुर्गा प्रसाई।
यहाँबाट ओलीको काखमा कुदेर गयो, त्यसपछि राजाको काखमा गयो, त्यसपछि कसको काखमा जाला होइन, कुनै बेला कुनै विदेशीको काखमा गएर कुद्ला होइन, त्यसपछि फेरि आउला अध्यक्ष कमरेड। फेरि हाम्रो अध्यक्ष कमरेड त यस्तो उदार हुनुहुन्छ हेर्नुहोस्, जतिसुकै जहाँ उफ्रे पनि म त आएपछि यहाँ चाहिँ अहिले पनि उदारै हुनुहुन्छ कि म त। माओवादीले चाहन्छ नयाँ नयाँ युवाहरू आओस्, क्रान्तिकारी विचार बोकोस्, देश र जनताको पक्षमा काम गर्छ भनेर उहाँले प्रोत्साहन गरेको, उहाँ सबैलाई प्रोत्साहन गर्नुहुन्छ। उहाँ त राष्ट्रिय नेता न हो, कुनै मात्रै हाम्रो पार्टीको मात्रै नेता होइन कि म, उहाँलाई त सबैले स्वीकारेका छन् नि त म त।
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। पछिल्लो समय जेनजी आन्दोलन पश्चात पुराना राजनीतिक दलहरू धाराशायी बन्ने अवस्था बन्यो, जस पश्चात माओवादीभित्र निकै पहिलादेखि पुस्तान्तरणको प्रयास भइरहेको थियो। कमरेड प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस्तान्तरणको निम्ति बाटो खोल्दै आफूले अध्यक्ष त्यागेर निर्वाचन भन्दा अगाडि नै एउटा विशेष गरी महाधिवेशन गर्ने र महाधिवेशन पश्चात नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भन्दै केवल संरक्षकको रूपमा, संयोजकका रूपमा उनी रहे। संयोजकको रूपमा रहँदै गर्दा पछिल्लो समय 10वटा राजनीतिक दलहरू कम्युनिस्ट विचारधारका पार्टीहरू एक भए। यसलाई धेरैजनाले आश्चर्यको रूपमा हेरे। माओवादीबाटै कति युवाहरू अलग हुँदै यो चाहिँ पुस्तान्तरणको विरुद्धमा छ। माओवादीले अथवा भनौँ कमरेड प्रचण्डले आफ्ना भ्रष्टाचारहरूलाई लुकाउनको निम्ति, पुस्तान्तरणलाई रोक्नको निम्ति यो एकता गरे भनेर आरोप लगाए। पछिल्लो समय यो एकता निकै चर्चामा रह्यो। विशेष गरी नेकपा एस, नेकपा माओवादी लगायतका विभिन्न राजनीतिक दलहरू एक भइरहँदा यसले आगामी दिनमा समाजमा के कस्ता असरहरू पार्छन्, आउने दिनमा के अब यो एकता नेपाली कम्युनिस्ट पार्टी जुन भनिएको छ यो प्रमुख राजनीतिक शक्ति बन्न सक्ला, विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। आज यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। कुराकानी गर्नका निम्ति हामीले आज हामीसँग विशेष गरी नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री मातृका प्रसाद यादवसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँग पछिल्लो कम्युनिस्ट जुन घटक बनेको छ यो घटक कसरी अगाडि बढ्छ, माओवादीभित्र देखिएका विवादका समाधानका निम्ति के कस्ता प्रयासहरू हुँदैछन्, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। मातृका सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय जसरी माओवादी पार्टी लगायत विभिन्न स्थापित भइसकेका पार्टीहरू विघटन गरेर एउटा एकता भयो, जसमा तपाईँहरू पनि सहभागी हुनुभयो, यसमाथि अनेकन किसिमका नैतिक प्रश्नहरू उठाइए तपाईँकै सहकर्मीहरूबाट, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
मुख्य कुरा अहिले जुन अवस्था छ नेपालको, जुन हाम्रो उपलब्धिहरू महान जनयुद्ध र संयुक्त जनआन्दोलन मधेस आन्दोलनबाट जो उपलब्धि छ, हजारौँ नेपाली जनताका महान सपुतहरूले चाहिँ रगत बगाएर जुन उपलब्धिहरू ल्यायो, त्यसको जुन अहिले माथि सङ्कटै एक प्रकारको छ, त्यसको रक्षा कसरी गर्ने। अर्को कुरो जेनजी आन्दोलनका जुन सकारात्मक चिजहरू छ, त्यसले जुन एउटा सन्देश दिएको छ कि हामी सबै सुध्रिनुपर्छ भन्ने पनि छ हाम्रा कमी।
हजुर, पछिल्लो समय त जेनजी आन्दोलनले माओवादी लगायतका राजनीतिक दलहरूलाई सुध्रिनको निम्ति थप दबाब पनि दियो।
र हामी त जेनजी आन्दोलनभन्दा अगाडि नै मतलब केन्द्रीय समितिको बैठकबाट अब हामी केही कमी चोरी गरेका छौँ र यसलाई चाहिँ रूपान्तरण हामी भएर अगाडि बढ्नुपर्छ भनेर हामी देशव्यापी अभियानै चलाएका छौँ र त्यसको नेतृत्व स्वयं हाम्रा पार्टीका तत्कालीन अब त यता संयोजक भइसक्नुभएछ आदरणीय अध्यक्ष कमरेड प्रचण्डले नै मतलब नेतृत्व गर्नुभएको थियो र हामीबाट कमी कमजोरी भयो, हामी अब त्यसलाई करेक्सन गर्छौँ र त्यो अभियान नसक्दै यो चिज भएको। र हाम्रो के थियो भने हामी सल्लाह गरेर जनताका सवालहरू अब सुशासन र सामाजिक न्याय र समृद्धिको लागि हामी सडकमै जानुपर्छ भन्ने हाम्रो सोच बनिरहेको थियो। र जुन तत्काल जुन सरकार बनेको थियो, नाङ्गो भ्रष्टाचार, नाङ्गो हस्तक्षेप र जुन सामाजिक सञ्जालहरू बन्द गरेर जुन परिस्थितिको सिर्जना गर्यो, जो आम युवाहरू मात्रै होइन सबै तबकाका मान्छेहरू अहिले चाहिँ तपाईँको सामाजिक सञ्जाल होस् चाहे नेटवर्क होस् चाहे उसमा चाहिँ जीवन जोडिएको हुनाले चाहिँ त्यो विद्रोह 23 गतेको विद्रोह जुन भयो त्यसले पनि एउटा हामी सबैलाई चाहिँ अहिले जो एकताबद्ध हुन चाहिँ सबैलाई प्रेरित गरेको छ।
जस्तो कि यो एकता हुँदै गर्दाखेरि सुरुवाती चरणमा त माओवादीले अथवा भनौँ कमरेड प्रचण्डले पुस्तान्तरणका कुराहरू उठाउनुभयो, आफैले अब माओवादीको केन्द्रीय कमिटीलाई नै विघटन गरेर आफू संयोजक भएर अर्को महाधिवेशन गर्ने र तत्पश्चात नयाँ पुस्तालाई चाहिँ पार्टी हस्तान्तरण गर्ने चर्चा चलेको थियो। अचानक फेरि अर्को चर्चा आयो जहाँ चाहिँ नेकपा एस लगायतका अन्य राजनीतिक दलहरूसँग मिलेर वाम गठबन्धन गर्ने अथवा एकता गर्ने भन्ने चर्चा भयो। यसलाई चाहिँ तपाईँहरूकै सहयोगी सहयोद्धाहरूले चाहिँ के भन्नुभयो भने यो एकता चाहिँ अनैतिक एकता हो, पुस्तान्तरणको विरुद्धमा यो एकता हो। कमरेड प्रचण्डले चाहिँ आफ्नो पार्टीबाटको अथवा भनौँ आफ्नो पार्टीबाट आफूले नेतृत्व हस्तान्तरण गर्यो भने आफ्ना भ्रष्टाचार लगायतका कुराहरू खुलेर आउने भएको कारण उहाँले चाहिँ यो पार्टीको नेतृत्व हस्तान्तरण नगर्नका निम्ति एकताको, यो अनैतिक एकताको नाटक गर्नुभयो भनेर तपाईँहरूलाई आरोप लगाउनु भयो। के हो खास वास्तविकता? भ्रष्टाचार बाहिर आउँछ भन्न माओवादी डराएको,
भ्रष्टाचार यो एकताले भ्रष्टाचार बाहिर आउँछ रोक्न सक्ने कुरा पनि होइन र माओवादी पार्टी डराएको पनि होइन।
माओवादी नै जोडिएको छ भन्छन् नि त सर,
माओवादी जोडिएको छ भने हाम्रा अध्यक्ष कमरेड प्रचण्डले स्वयं के भन्नुभएको छ भने कसैलाई छुट नदिने भनेर भन्नुभएको छ होइन।
आफै जोडिनु भएको छ भन्ने कुरा आयो, उहाँकै घरबाट 2 ट्रक पैसा निकालिएको आरोप लगाइयो।
त्यो तपाईँहरू त्यो हावाको भरमा र झन् मिडिया चाहिँ तपाईँको नेपालको मिडिया कस्तो भयो भने हावामा उड्ने मिडिया भयो के मतलब। र नेपालमा त्यो सकारात्मक पक्षलाई पनि हेर्नुपर्छ भन्ने छैन के होइन।
पक्कै पनि, पक्कै पनि हेर्नुपर्छ।
त्यो सकारात्मक नकारात्मक के छ, कहीँको फोटो कहीँको हालिदिएपछि अहिले त्यो जुन के के जुन तपाईँको प्रविधिहरूको विकास भएको छ, तपाईँसँग मेरो उसमा चाहिँ तपाईँको फेसै ल्याइदिन्छ, त्यस्तो नै छ।
हजुर
त्यो कुराहरू गरेर र मुख्य रूपमा के हो भने यो जुन नेपालमा जुन उपलब्धिहरू भयो, राजतन्त्रको अन्त भयो, सामन्तवादको अन्त भयो र त्यसको नेतृत्व प्रचण्डले गरेको हो।
हजुर
उत्पीडित जनसमुदायहरूको आवाज पनि उहाँले नै कोही नेतृत्वमा उठाएर हाम्रै पार्टीले उठाएको हो र त्यो चाहिँ यहाँका जुन प्रतिक्रियावादी छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन नेपाली जनताका हित नचाहनेहरू छन्, त्यसलाई पचिरहेको छैन। र हामी सबै भन, म पनि त अलग भएको थिएँ, सबै अलग भएको थिएँ, तर सँगै बस्दाखेरि सबै चिज राम्रो देखिने र अलग हुन बित्तिकै नराम्रो देखिने जुन प्रवृत्ति छ होइन, त्यो मलाई लाग्छ राम्रो प्रवृत्ति होइन कि मतलब।
हजुर। जस्तो कि अहिले हजुरहरूसँगै
त्यसले गर्दाखेरि मेरो कुरा सुन्नुहोस् न, ती साथीहरू पनि सोच्नु पर्यो नि, यदि माओवादी भ्रष्टाचारी हो भने उहाँहरू पनि त सहभागी हो नि त। माओवादी त भ्रष्टाचारी होइन, मैले मातृकाले गरेको हुनसक्छ, कोही व्यक्तिले गरेको त त्यो छानबिन गरेर कारवाही गर्ने होइन। हाम्रो पार्टीले त्यो पनि निर्णय नै गरेको हो नि, योभन्दा अगाडि नै निर्णय गरेको हो नि त। हामी छानबिन गर्ने, सरकारले पनि छानबिन गरोस् र सबैको सम्पत्ति छानबिन होस् के मतलब, सबैको सम्पत्ति छानबिन होस्।
हजुर
र हाम्रै पार्टीको मान्छेहरू कोही गल्ती गरेको छ भने त हाम्रो अध्यक्ष कमिटीले त बचाएका छैन नि त। हाम्रै मान्छेहरू अनावश्यक किसिमको ट्रायलमा राखिएको छ नि त, देखिएको छ नि त। हाम्रै पार्टीका नेताहरू अनावश्यक किसिमको ट्रायलमा देखिएको छ र नाङ्गो रूपमा चाहिँ तपाईँको विभिन्न सार्वजनिक सम्पत्तिहरूको हिनाभिना गर्नेहरू तपाईँको जोगिएका छन् अहिले पनि। त्यसले गर्दाखेरि माओवादी पार्टी अब त हाम्रो अब आज सायद आइहाल्छ प्रमाण, हामी नेपाली माओवादी भइहाल्यौँ, त्यो घोषणा नै गरिसक्यौँ र त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड नै हो। र केन्द्रीय समितिको बैठकमा पनि उहाँले निर्णय नै भएको हो नि त, यदि एकता एक महाधिवेशन भयो भने एकता गरेर एकता महाधिवेशन हुन्छ र भएन भने हाम्रो विशेष महाधिवेशन हुन्छ भनेर हामी निर्णय गरेका थियौँ।
हजुर
र यो अहिले यो जो च्यालेन्ज छ तपाईँको राष्ट्रिय स्वाधीनता, यो उपलब्धिहरूको रक्षा र अझै जुन जेनजीहरूले उठाएको चिजहरूलाई सम्बोधन गर्ने कुरामा सानो शक्तिले त हुँदैन। हेर्नुहोस्, शक्ति त एकताबद्ध मतलब विचार मिल्नेहरूसँग त एकता हुनु पर्यो।
हजुर
त्यो एकता फेरि तपाईँहरूले सुनिराख्नुभयो होला पहिलेदेखि, धेरै पहिलेदेखि, अहिलेको कुरो होइन कि मतलब साथीहरू आफूसँगै हुँदाखेरिको बिर्सिनुहुन्छ कि मतलब साथीहरू त्यो नबिर्सोस् के मतलब।
हजुर। जस्तो कि माननीयज्यू, म अलिकति रोकेर मैले यसमा अलिकति क्लियर भएर जाउँ।
अनि
जस्तो कि हजुरले भन्नुभयो जेनजीहरूले चाहेको उपलब्धिको लागि पनि हामी एक हुनपर्ने अवस्था थियो भन्ने।
जेनजीले चाहेको उपलब्धि होइन कि जेनजीले जुन उठाएको छ अहिले सुशासन, त्यो त हाम्रै एजेन्डा हो नि त।
हजुर हजुर, हो, यही उ गर्दै गर्दा तर जेनजीहरूले चाहिँ माओवादी अहिले हामी जुन प्राङ्गणमा बसेर यो अन्तर्वार्ता गरिराखेको छौँ, यो पार्टी कार्यालय पनि पूर्ण रूपमा तिनै जेनजी पुस्ताले आगो लगाए, जसको अर्थ सरासर बुझ्दाखेरि माओवादीलाई पनि उनीहरूले पत्याएनन्, आफ्नो सुशासनको दुश्मन माओवादीलाई देखे। त्यो सुशासनको दुश्मन बनेको नयाँ पुस्ताले दुश्मन देखेको माओवादीले नयाँ पुस्ताका मागहरूलाई कसरी सम्बोधन गर्न सक्ला?
म तपाईँलाई भन्दैछु, त्यो हाम्रो कार्यालय जलायो, हाम्रो अध्यक्ष लगायत थुप्रै नेताहरूको घर जलायो।
हजुर, घर पनि जले।
मलाई लाग्छ त्यो जेनजीले जलाएको होइन, होइन। जेनजी आन्दोलन तपाईँको 23 गतेको दिउँसोसम्म मात्रै हो, होइन।
हजुर
र त्यो आन्दोलनमा घुसपेटियाहरू, विभिन्न किसिमका त क्रिमिनलहरू पनि गएका छन्, जो तपाईँ अहिले पनि 70% अहिलेको सरकारकै पुलिस, अहिले जेनजीकै सरकार हो नि त, अहिले त सुशीला कार्की त जेनजीको सरकार हो नि त, तपाईँको त्यो गृहमन्त्री त जेनजीको समर्थनमा आएको हो नि त।
हजुर हजुर हजुर।
उनीहरूकै पुलिसले के भनिरहेको छ भने 70% मान्छे तपाईँको कति प्रतिशत चाहिँ तपाईँको अपराधी पृष्ठभूमिकाहरू सबै आन्दोलनमा थिए, जेल तोडेर आएका छ, घुसपेट भएका छन्, त्यो टिओबी आएको छ नि त तपाईँको, सबै आएको छ, राजावादीहरू आएको छ, सबै आएको छ।
घुसपेट भयो।
त्यसपछि के मतलब दिउँसोपछि होइन,
तिनीहरू पनि त नेपाली जनता नै हुन्। सरस्वती बुझ्दै गर्दा त नेपालीले माओवादीलाई पनि पत्याएन भन्ने भयो, एमालेलाई जस्तै काङ्ग्रेसलाई जस्तै।
नेपाली त्यो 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 कुरो होइन, त्यो नेपाली जनता होइन, नेपालकी नागरिकता हो, तर नेपालीप्रतिको माया होइन तिनीहरूलाई। त्यो कुरो बुझ्नु पऱ्यो कि मतलब त्यो जेनजीलाई मैले भन्न खोजेको होइन, फेरि तपाईँलाई त्यो उ नपरोस् कि मतलब
राजावादीलाई नि त नेपाली नै त भन्न पर्यो।
म त नेपाली कर्तव्य पुरा गर्नु पऱ्यो नि त। नेपाली छु भने तपाईँले पनि नेपाली भन्दै हुनुहुन्छ त, नेपाली भएर नेपालको हितमा पो सोच्ने हुनु पऱ्यो त। दौरा सुरुवाल टोपी लगाउने र देश बेचेर हिँडेपछि त नेपाली हुन्छ र भन्दा त्यो हुँदैन नि बाबा त, होइन।
हजुर,
त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने नेपाली हुन नेपालीप्रतिको ममता हुनु पर्यो, नेपालप्रतिको हुनु पर्यो। र राजा के छ त्यो कुरो सबैलाई थाहा छ। राजा जो थियो नि,
अहिले तपाईँहरूले लामो सङ्घर्ष गर्नुभयो, करिब 17,000ले बलिदानी दिए, तत्पश्चात राज संस्था फालियो, हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्षता आयो, सबै धर्मलाई समान व्यवहार गरियो। अहिले आन्दोलनहरू भइरहेका छन् जसको माग चाहिँ हिन्दू राष्ट्र कायम हुन पर्यो, धर्मनिरपेक्षता नेपालको लागि उपयोगी रहेनछ, राज संस्था माओवादीले फालेर सबैभन्दा ठुलो देशको लागि अहित भयो, राजा जसरी पनि फर्किन पर्छ भनेर आन्दोलनहरू घोषणा भइरहेका छन्, आन्दोलन भइरहेको छ, जसको कमान्ड चाहिँ माओवादीकै पूर्व नेताले गरिरहेका छन्, दुर्गा प्रसाईले। के भन्नुहुन्छ? उहाँको भनाइ के रह्यो भने माओवादीमा रहेर मैले गरेको सङ्घर्ष चाहिँ गलत रहेछ, यो देशको निम्ति राजा नै चाहिने रहेछ भन्ने उहाँले निष्कर्ष निकाल्नु।
म एउटा कुरो के भन्थेँ, दुर्गा प्रसाईबारे धेरै कुरा नगरौँ क्या। यो मिडियाले धेरै ठुलो नेता बनाइरहेको छ, अब किन बनाइरहेको छ, कसको इसारामा बनाइरहेको छ, होइन। र यो दुनियाँमा पनि के देखिन्छ भने तपाईँको आन्दोलनबाट जो मान्छेहरू अन्त जान्छ आन्दोलन छोडेर, होइन, त्यसको चाहिँ महत्त्व मिडियाले बहुत महत्त्व दिने गरेको पनि हुन्छ कि मतलब।
हजुर
अर्को कुरो अहिले पनि तपाईँको ठुल्ठुला नेताहरू अब मार्क्सवाद काम लाग्दैन भनेर भन्नेका छन्, ठुलो विद्वानहरू के नेपालको हाम्रो आन्दोलनको नेतै भएको, ठुलै नेता भएको, ऊ त कुनै ठुलो नेता थिएन, त्यो दुर्गा प्रसाई ठुलो नेता होइन के मतलब।
हजुर
त्यसले गर्दाखेरि के गरिरहेको छ त्यो कुरा हेर्नु पऱ्यो कि माओवादी बिग्रिन सक्दैन, माओवादी बिग्रेको हुँदैन त।
बिग्रियो भन्ने आरोप त लाग्यो, त्यसैले त विद्रोह भयो।
ऊ बिग्रेको
दुर्गा प्रसाई चाहिँ बिग्रिएर गए।
हो कि विचार छोडेको छ, सारा चिज छोडेको छ होइन। पहिले किन लाग्यो त होइन? त गल्ती गरेछ भने अब गरोस् न त, जनतालाई कन्भिन्स गरोस् न।
म त पछुताइराखेको छु माओवादीसँग सँगै सहकार्य गरेर पनि आउनुभएको।
पछ्ताइरहेछ कुन बेला उसको बारेमा मसँग छलफल धेरै नगर्नुहोस् कि म त उसको बारेमा धेरै छलफलै गर्न चाहन्न। धेरै त्यसलाई चाहिँ तपाईँहरू किन क्वेसन गर्नुहुन्छ, म त त्यो आश्चर्य।
मैले यो विषयलाई जोडेर
तपाईँहरूलाई पनि दुर्गा प्रसादले सिकाएर पठाएको छ कि मेरो बारेमा प्रश्न गर्नु होला मातृकासँग भनेर तपाईँहरू प्रश्न गरिराख्नुभएछ कि म त तपाईँहरू पनि मिडियावालाहरू पनि कहीँ न कहीँ गडबड हुनुहुन्छ जस्तो मलाई लाग्छ कि म त।
उहाँ माओवादीसँगै जोडिएको व्यक्ति, अब मैले गल्ती गरेँ भनिसकेपछि त माओवादीमाथि नै प्रश्न उठ्ने भयो।
त्यो कुरै नगरौँ, कुरै नगरौँ भनेको मैले भने त्यो कुरै नगरौँ होइन, उहाँको कुरै नगरौँ क्या।
हजुर, ओके, ल अगाडि बढौँ।
उहाँ पनि फेरि कहीँ हेर्नु होला, आएर अध्यक्ष कमरेड प्रचण्ड तपाईँ नै हो जिन्दाबाद भनेर आउँछ क्या त, एक दिन हेर्नु होला।
हजुर, फर्किन्छन् त्यसो भए दुर्गा प्रसाई।
तपाईँ हेर्नु होला उनको जुन प्रवृत्ति छ, कुन बेला कसको काखमा गएर जिन्दाबाद भन्ने हो ठेगान छैन कि म त। यहाँबाट ओलीको काखमा कुदेर गयो, त्यसपछि राजाको काखमा गयो, त्यसपछि कसको काखमा जाला होइन, कुनै बेला कुनै विदेशीको काखमा गएर कुद्ला होइन, त्यसपछि फेरि आउला अध्यक्ष कमरेड। फेरि हाम्रो अध्यक्ष कमरेड त यस्तो उदार हुनुहुन्छ हेर्नुहोस्, जतिसुकै जहाँ उफ्रे पनि म त आएपछि यहाँ चाहिँ अहिले पनि उदारै हुनुहुन्छ कि म त।
हजुर
अध्यक्ष कमरेड खत्तम छ भनेर भन्ने मान्छेहरू पनि फर्केर आइरहेको छ र उहाँले चाहिँ त्यसलाई काखमा बसाएर स्याहार सुसार गर्न थाल्नुभएको छ अहिले पनि।
हजुर, अब अन्तमा पनि छौँ मान्यज्यू, अब अन्तमा पनि छौँ।
दुर्गा प्रसाईलाई पनि गर्ला अध्यक्ष कमरेड।
रवि, हर्क, बालेन जस्ता व्यक्तिहरूको उदयसँगै कमरेड प्रचण्डले के भन्नुभएको थियो भने हर्क र बालेनहरूको उदय चाहिँ माओवादी कारण आएको गणतन्त्रका सुन्दर फुलहरू हुन्, हामी सम्मान गर्छौँ भन्नुभएको थियो। उहाँहरूलाई चाहिँ अहिले माओवादीले गरिराखेको यो वाम एकतामा उहाँहरूलाई समावेश गर्ने प्रयास भएन। उहाँहरूले माओवादीलाई पत्याएन अथवा माओवादीले उहाँहरूलाई पत्याएन, त्यो उहाँ हजुरले भन्नुहोला। रविजी अन्याय भयो भनेर रोइ कराई गरिराख्नु भएको छ, त्यसमा माओवादीले अहिले सहानुभूति नजनाएको हो कि के हो? अब एकता गर्दै गर्दा हिजो सत्ता सहकार्य सँगै गर्ने पार्टी एकता गर्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन बाहिर राख्ने फेरि यो प्रश्न पनि उठेको छ। जबकि माधव कुमार नेपालजी उहाँलाई भ्रष्टाचारको आरोप लागेको छ, उहाँहरूसँग चाहिँ एकता गर्दा हुने। अहिले चलेका जस्तो कि माओवादीले नै आफूले फुलाएको फुल भनेको रवि, बालेन, हर्कहरूलाई चाहिँ एकतामा किन बोलाइएन, यो प्रश्न उठेको छ सर, के भन्नुहुन्छ?
हामीले फुलाएको फुल होइन, उहाँ होइन होइन माओवादीले चाहन्छ नयाँ नयाँ युवाहरू आओस्, क्रान्तिकारी विचार बोकोस्, देश र जनताको पक्षमा काम गर्छ भनेर उहाँले प्रोत्साहन गरेको, उहाँ सबैलाई प्रोत्साहन गर्नुहुन्छ।
माओवादीकै कारण फुल्यो भन्ने दाबी त प्रचण्डले गर्नुभयो, जस लिनुभयो नि। हजुर,
उहाँ त राष्ट्रिय नेता न हो, कुनै मात्रै हाम्रो पार्टीको मात्रै नेता होइन कि उहाँलाई त सबैले स्वीकारेका छन् नि त, मतलब सबैले आएर प्रशंसा गर्छन्, सबै उ गर्छन्। त्यो सन्दर्भमा उहाँले भन्नुभयो होला, प्रोत्साहित गरेर राम्रै रूपान्तरण भएर आओस् भनेर भन्यो होला। र अहिले पनि उहाँहरू चाहिँ हाम्रो एजेन्डा स्वीकार गर्यो भने त हामी सहकार्य गरिहाल्छौँ नि, मतलब हाम्रो एजेन्डामा मिल्यो भने त हामी सहकार्य गर्छौँ। हाम्रो त अहिले पनि अध्यक्ष कमिटीले अस्ति नै केही दिन अगाडि नै भनिसक्नुभएछ, सबै वामपन्थी प्रगतिशील देशभक्तहरूसँग हाम्रो सहकार्य हुनसक्छ भनेर भन्नुभएछ, एकता सहकार्य हुनसक्छ नि त भनेर भन्नुभएछ।
भनेपछि प्रचण्डले भने जस्तै अब कम्युनिस्ट पार्टीको रेल कुद्यो, छुट्नेहरू छुटे, रेलगाडी चाहिँ कुद्यो होइन त। अब
रेल त मतलब त्यो निरन्तर चलिरहन्छ नि त, त्यसमा निरन्तर मान्छे चढ्छन्, निरन्तर झर्छन् गाडीहरूमा। आन्दोलन पनि त्यही हो कि मतलब
अहिले रेलगाडीबाट छुटेकाहरू जुन छन् नि, पार्टीभित्रकै व्यक्तिहरू पनि रेलगाडी कुद्ने बेलामा स्टेसनबाटै छुटे, जनार्दन शर्मा लगायतका अन्य व्यक्तिहरू, उहाँहरूलाई फेरि एकछिन रोकेर चढाउने काम हुन्छ कि
छुटेको सुन्नु, मैले अघि पनि भनिदिएँ कि कुनै स्टेसनमा गएर त रोकिहाल्छ नि त, त्यो स्टेसनहरू हुन्छ। अहिले पनि चढ्दैछन् साथीहरू, छोडेर गएका साथीहरू चढ्न थालेछन्, अझै पनि चढेका छन्, अझै पनि चढ्दैछन्। र हामी उहाँहरूलाई आयो भने म त हाथोमालो गरेर म त समातेर हामी चढाउँछौँ।
जनार्दन शर्मालाई?
जनार्दन त हाम्रो पार्टीको नेतै थियो नि त बाबा, आन्दोलन लडेको मान्छे हो, गरेकै मान्छे हो,
प्रेम अझै छ सर उहाँसँग? हजुर
प्रेम किन नहुनु? म त तपाईँको, म पनि पार्टी छोडेर 7 वर्ष अलग बसेको नि त, सबै नेतासँग मेरो प्रेम छँदै थियो नि, म त सबै नेतासँग मेरो त्यत्तिकै पहिले जस्तो माया थियो त्यस्तै नै माया थियो। म त कुनै कसैसँग मेरो त्यस्तो भएन कि म अझै पनि जनार्दन शर्मालाई तपाईँ मार्फत पनि भन्छु, हामी छलफल गरौँ होइन। मलाई साथै भन्नुहुन्छ भने एकदम माया लाग्ने हो नि त, हामी त दाजुभाइ जस्तै मात्रै, कमरेड जस्तो मात्रै होइन, दाजुभाइ पनि को रिलेसन बनाएर बसेको हो। र हामी दुई भाइ त झन् धेरै मिल्ने कि म त यहाँ बसेर मिल्ने भाइ हो नि त। अहिले जाँदैमा चाहिँ मैले खत्तम भयो बिग्रियो भनेर होइन, म पनि त गएको थिएँ नि त। त्यसैले चाहिँ अब गाली गर्नु होला नि, मलाई भन्नु होला गद्दार छ भनेर भन्नु होला, यो चाहिँ अवसरवादी छ भनेर भन्नु होला, होइन। होइन, म भन्छु भने उहाँलाई मलाई गाली गर्ने छुट छ के, होइन, छुट छ।
के भन्नुहुन्छ त अन्तमा छौँ, केही सन्देश छ हजुरहरूको रेलगाडीबाट छुटेका?
हामी के भन्छौँ भने यो व्यवहारबाट के पुष्टि भएछ, सबभन्दा पहिले म छोडेँ, माओवादी पार्टी छोडेको थिएँ नि त। माओवादी पार्टी भन्दाखेरि जो मूल पार्टी थियो त्यो छोडेको थिएँ म, होइन। म माओवादीमै थिएँ, फेरि म अन्त गएको होइन, कुनै अरूलाई नेता मानेको होइन। त्यसपछि ठुलो जमात मलाई लाग्छ 50% लगभग नेताहरूको टिम लिएर हाम्रा सबैका गुरु प्यार मतलब दाई अहिले अलिकता स्वास्थ्य पनि उहाँको छ, किरण कमरेड लगायत सिपी गजुरेल लगायत हाम्रा आदरणीय नेताहरू उहाँहरू हो कि मेरा त आदरणीय नेताहरू मलाई हुर्काउने बढाउने सबै चिजमा उहाँहरूको ठुलो योगदान छ कि हामीलाई उ गर्नेमा। उहाँहरू सबै जानुभयो। मलाई त कस्तो लागेको थियो म एक्लै आएर पो नसकेको हो कि, त त्यत्रो ठुलो टिम जाँदा पनि सक्नु भएन कि मतलब त्यसपछि बाबुराम अब नेभर सेकेन्ड होइन, मार्क्सवादी ऊ अर्थशास्त्रको व्याख्या गर्ने होइन, अब त्यत्रो विद्वान हो नि त फेरि होइन। अब उहाँ त यस्तो पढेको बिर्सिहाल्ने कि म त आफैले लेखेको आफै बिर्सिने पो भयो त, म त छक्क परेँ कि म त अहिले मार्क्सवाद पनि चाहिँदैन भन्ने भने। अर्को कुरो काङ्ग्रेस र यी ऊ पनि के अरे कम्युनिस्टको त खत्तम हुनुपर्ने, बल्ल हल्लिएको छ, खत्तम हुनुपर्ने भन्न थाल्नु भएको छ होइन। अब त्यस्तो विद्वान, फेरि विद्वान मान्छेहरूको कुरा त धेरै, हामी त थोरै कम पढे लेखेका मान्छेहरू छौँ कि मतलब, तर म जे थोरै पढे पनि मतलब त्यो समातेर बस्छु कि अलिकता नयाँ उसँग फेरि जोड्ने कुरा हो। आधारभूत कुराहरू छोड्नु हुँदैन कि सिद्धान्तका जो आधारभूत चिज हो, जो फन्डामेन्टल चिज हो, मतलब विश्वव्यापी मान्यता हो, त्यसलाई त छोड्न मिल्दैन नि त तपाईँ, त्यसलाई डेभलप गरेर पो जाने हो त। त्यसले गर्दाखेरि के पुष्टि भएको छ भने जो जो छोडेर गए, काङ्ग्रेस छोडेर गए, देउवाजी जानुभएको थियो, जानुभएको थियो नि त, ठुली प्रधानमन्त्री पनि बन्नुभयो, पार्टीको सभापति बन्नुभयो, फेरि फर्केर आउनुभयो कि मतलब। अहिले नेपालमा के देखिएको छ भने तपाईँको मूल पार्टीबाट अलग भएर गएकाहरू फेरि फर्केर आएको इतिहास छ। त्यसैले चाहिँ हामी धेरै उहाँहरूलाई धेरै कमेन्ट गर्नु हुँदैन, उहाँ फेरि आओस् भन्ने मेरो आग्रह छ। सोचौँ, आवेग होला, रिस होला, कुनै म पनि त रिसाएरै गएको नि त, म त विचारमा कुरा उठाएँ, म यहीँ स्ट्रगल गर्नु पर्थ्यो, पहिले आत्मआलोचना गरेँ नि त, मैले उठाएको विषयहरू ठिक थियो, तर म यहीँ स्ट्रगल गर्नु पर्थ्यो कि मतलब होइन, म गएर बरु घाटा लाग्यो आन्दोलनलाई भन्ने मेरो फिलिङ छ कि मतलब। र त्यो कुरामा फेरि उहाँको ठुलो योगदान हो, म यहाँ आउनुमा फेरि जनार्दन कमरेडको ठुलो योगदान हो। हामी फेरि सधैँ कुराकानी गर्थ्यौँ। त्यसैले चाहिँ उहाँले जसरी मलाई चाहिँ फर्काउनमा सहयोग गर्नुभएको छ, त्यसरी म पनि उहाँलाई फर्काउन म पनि त मेहनत गर्नुपऱ्यो, सहयोग गर्नुपऱ्यो, प्रयास गर्नुपऱ्यो।
प्रयास गर्नुहुन्छ।
त्यसैले जो जो साथीहरू मबाटै रिसाएर कोही गएका छ, मेरो विरुद्धमा लेख्छन् कि मान्छेहरू, मातृकाले गर्दाखेरि यस्तो भयो, मधेस खत्तम भयो भनेर। हिजोको समाचारहरू पनि हेर्नु होला, अराजकता मतलब अनुशासनहीनता। र मैले के देखेको छु भने पार्टीभित्र जुन अनुशासनहीनता हो होइन, त्यो ठुलो रोग हो कि मतलब। पार्टीभित्र, पार्टी भनेको त अनुशासित पार्टी हुनुपर्छ। र मलाई लाग्छ अब चाहिँ नेताहरू पनि चेत्ला होइन, सबैले चेत्ला र पार्टीलाई अनुशासित बनाउनुपर्छ। जे मन लाग्यो त्यो लेख्ने, जे मन लाग्यो बोल्ने होइन। कम्युनिस्ट पार्टी त्यो बन्न सक्दैन, यो त सर्वहारा वर्गको मुक्तिको लागि पार्टी हो, कुनै पुँजीपतिको लागि लड्ने पार्टी होइन कि जे जे मन लाग्यो जहाँ जहाँ फर्केर बोल्दा पनि हुन्छ भन्ने कुरा होइन कि। पार्टीभित्र लड्ने, पार्टीभित्र आफ्नो कुरा राख्ने र बाहिर चाहिँ जो पार्टीको निर्णय छ त्यो बोल्नुपर्छ भन्ने मेरो सबैसँग आग्रह छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। कुराकानीको निम्ति हामीसँग माओवादी केन्द्रका युवा नेता भनौँ अथवा निवर्तमान माओवादी नेता प्रेमबहादुर कटुवाल बिरबल सर हुनुहुन्छ। उहाँ चाहिँ माओवादीमा रहेर दैलेखको जिल्ला इन्चार्ज समेत रहेर लामो समय सेवा गरिसक्नु भएको छ। कटुवाल सर, स्वागत छ।
धन्यवाद छ।
अब अहिले जसरी माओवादी ठुलो आशा लिएर, जनताको अपेक्षा लिएर लामो समय सङ्घर्षमा होमियो, युद्धमा होमियो र पछि जनताको आशा भरोसा भनेर उदाए पनि अहिले जसरी माओवादी तितर बितर भएर विघटनको अवस्थामा पुग्यो, तपाईँ आफैले हेर्दै गर्दा चाहिँ के लाग्छ सर, यो अहिलेको यो विघटनको अवस्थालाई एकता भनिए तापनि माओवादीको भिजन त विघटन भयो अहिलेको अवस्थामा?
अब माओवादी भिजन विघटन भएको भन्दा पनि माओवादी नयाँ ढङ्गले सङ्गठित हुनको निम्ति अझै माथि उठ्दैछ भन्ने लाग्छ। किनभने हामीले शान्ति प्रक्रियामा आएदेखि विभिन्न चाहिँ तपाईँको आवश्यकता एजेन्डा विभिन्न क्षेत्रबाट अहिले पार्टी विभाजित भयो र चाहिँ हिजोसम्मको चाहिँ विभाजन र एकताको जे जे अनुभव हामीसँग छ, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक र यसपछि हामीले लिएको एउटा मिसनको आधारमा पनि झन् माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टीको हैसियतमा जबरजस्त रूपमा चाहिँ विशाल भएको छ, ठुलो भएको छ, विस्तार भएको छ र उठेको छ। त्यसो हुँदाखेरि यो एउटा फेरि पनि वामपन्थीहरू, देशभक्तहरू र चाहिँ विशेष गरिकन क्रान्तिकारी प्रगतिशील शक्तिहरू ध्रुवीकरणको चाहिँ नयाँ सुरुवात हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
हजुर, जस्तो कि यो भन्दै गर्दा माओवादीभित्रकै सङ्घर्षकालीन समयका तपाईँहरूका दौतरीहरूले त यो एकतालाई पत्याएनन् नि, किन होला सर यो? तपाईँ आफैको घनिष्ठ मित्र जनार्दन शर्मा लगायतको ठुलो टोली विद्रोह गरेर निस्किनु भयो, यो एकतालाई अनैतिक एकता भनिराख्नु भएको छ।
अब पार्टी भन्ने के हो त्यसलाई सही ढङ्गले बुझेपछि यो सबै कुराको विश्लेषण र चाहिँ यसको निर्क्योल सही ढङ्गले निकाल्न सकिन्छ। पार्टी भनेको विपरीतहरूको एकत्व हो। हजार चाहिँ तपाईँको विचारहरू पार्टीमा जन्मन्छन्, त्यसमा चाहिँ तपाईँको छलफल हुन्छ, सङ्घर्ष हुन्छ, निर्क्योल भएर जान्छन् र आफ्ना लाइन हुन्छन्, बाटाहरू हुन्छन्। तर मुख्य रूपमा चाहिँ तपाईँको पार्टी निर्माणको सन्दर्भमा फेरि पनि आवश्यकता एउटा प्रकारको हुन्छ होइन, महसुस अर्को प्रकारको होला, तर अन्तत जाँदा सत्य एउटै हुन्छ। सबै चाहिँ तपाईँको घटकहरू, सबै तहका नेताहरू आज चाहिँ यो एउटा मिसनमा चाहिँ केन्द्रित नभइकन अब हामीले अहिलेसम्म चाहिँ जनयुद्ध, जनआन्दोलन र ठुला ठुला सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू बचाउन सकिन्न र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास मात्रै होइन, यसको रक्षा पनि हो र यसलाई चाहिँ नयाँ स्तरमा चाहिँ अब तयार एउटा समाजवादको दिशामा अगाडि बढाउनको निम्ति चाहिँ आधार संरचना तयारको निम्ति पनि जुट्नुपर्ने हुन्छ। तसर्थ चाहिँ अब हामीले के ठान्छौँ भने यो स्वाभाविक प्रक्रिया पनि हो भन्ने ठान्छौँ।
भनेपछि यो विघटन पश्चात आएको अथवा भनौँ यो एकताको प्रक्रियामा आएको बेमेललाई चाहिँ स्वाभाविक मान्नु भएको छ।
अब यो उत्साह छ नि माओवादी कार्यकर्तामा, यो विघटन भन्दा पनि यो त चाहिँ तपाईँको अझै नयाँ ढङ्गले पुनः सङ्गठित हो। एउटा पार्टी माओवादी केन्द्रमा आज चाहिँ 9-10वटा चाहिँ तपाईँको अन्य वामपन्थी देशभक्त शक्तिहरू आएर, क्रान्तिकारी शक्ति आएर चाहिँ मिल्नु भनेको त यो विघटन होइन नि, यो त नयाँ स्तरमा चाहिँ तपाईँको पार्टी एकता, पार्टीको ध्रुवीकरण र होइन शक्तिको केन्द्रीकरणको सुरुवात हो नि त यो त।
शक्तिको केन्द्रीकरण भनिरहँदाखेरि माओवादी आफैमा फुट्यो। योभन्दा अगाडि पनि थुप्रै टुक्राहरू भइसकेको छ। 2006-7 सालदेखि सुरु भएको कम्युनिस्ट पार्टी अहिलेसम्म 205 टुक्रा भयो। माओवादी पनि पटक पटक टुक्रिँदै 8-10 टुक्रा बनिसकेको अवस्था छ। पछिल्लो समय एकताको प्रक्रियामा शक्तिशाली बन्ने एकता भन्दै गर्दा झन् टुक्रिएर गएको अवस्था देखियो। माओवादी टुक्रियो, नेकपा एस टुक्रियो। यो हुँदै गर्दा त आफ्नै सहकर्मीहरूको मन जित्न नसकेको एकता कसको लागि गरेको होला भन्ने प्रश्न पनि त रहला नि सर। जनतामा तपाईँहरूकै समकक्षीहरूले त्यो प्रश्नहरू उठाउनुभयो। आफ्नै कार्यकर्ताहरू, आफ्नै नेताहरू, आफ्नै योद्धाहरूलाई खुसी पार्न नसक्ने एकताको के काम भन्ने प्रश्न उठाइराख्नु भयो।
अब मुख्य कुरा आफ्नै नेताहरूको वा समग्र कार्यकर्ताको भन्ने कुरा चाहिँ भन्दा पनि अहिलेको आवश्यकता के हो? हामीले भन्यौँ नि पार्टी विपरीतहरूको एकत्व हो। हजार प्रकारका विचारहरू पार्टीमा केन्द्रीकरण हुन्छ र त्यसभन्दा उपयुक्त विचार के हो त्यो विचारलाई कार्यान्वयन गरेर पार्टी अगाडि बढ्छ। अहिले हामीले हाम्रो नेतृत्वलाई चाहिँ अब पार्टीको केन्द्रीय समितिको बैठक, पार्टी एकता सँगसँगै चाहिँ विभिन्न तहमा चाहिँ भेटेका छौँ, छलफल गरेका छौँ, हामीले समीक्षा गरेका छौँ। सबै नमिलेका कुराहरूलाई चाहिँ तपाईँको भविष्यमा मिलाउँदै जाने र सबैको मन वचनलाई चाहिँ राख्न सक्ने पार्टी बनाउनुपर्छ र अहिलेको चाहिँ आवश्यकता पनि त्यो हो भन्ने कुराको सुझाव दिएका छौँ। अब हामी यो बाटोमा अगाडि बढ्छौँ।
जस्तो कि यो जुन जेनजी आन्दोलनभन्दा पश्चात यो पार्टीमा माओवादीका सुप्रिमो भनौँ अथवा तपाईँहरूको कमान्डर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदै त्याग्ने निर्णय पनि गर्नुभयो, एकताको घोषणा गर्नुभयो। तर यो एकताले आफ्नै कार्यकर्ता खुसी पार्न नसकेको एकता, जबकि माओवादीका पूर्व लडाकुहरूले स्ट्याटस लेखेर विभिन्न सञ्चार माध्यमहरूबाट यो एकताको विरुद्धमा आवाज उठाइराख्नु भएको छ, आफ्नाहरूलाई नै खुसी पार्न नसकेको, आफ्नाहरूले नै नपत्याएको एकता अब के सर्वसाधारण जनताले, नयाँ पुस्ताले, जेनजीहरूले पत्याउला अथवा स्वीकार्ला भन्ने प्रश्न उठेको छ।
हामीले पत्याउने गरी गर्नुपर्छ। अहिले पार्टी एकताको उद्देश्य, पार्टीको विधान, एकताको चाहिँ तपाईँको समग्र दस्तावेज जब तयार भएर हामी प्रदेश र स्थानीय तहमा हाम्रो पार्टीले पठाउँछ, परिपत्र हुन्छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, विभिन्न विचारहरूको केन्द्रीकरण गरेर फेरि चाहिँ तपाईँको एउटै बाटोमा अगाडि बढ्ने, नयाँ ढङ्गले अगाडि बढ्ने प्रण चाहिँ तपाईँको गर्ने हिसाबले चाहिँ हामी जान्छौँ, हाम्रो पार्टी जान्छ। त्यसरी चाहिँ एउटा खालको चाहिँ पार्टी गति रूपमा अगाडि बढ्छ र जहाँसम्म चाहिँ तपाईँको आफ्नैले नपत्याउने भन्ने हुँदैन। पार्टी एउटा नयाँ स्तरमा
भनेपछि तपाईँहरूले अब सबैले पत्याउने सर्वमान्य पार्टी बनाउनको निम्ति अगाडि बढ्नुहुन्छ होइन त नेपाली कम्युनिस्ट पार्टी?
एकदमै सबैले पटाउने, सर्वमान्य पार्टी बनाउने, नेपाली जनताको भावना अनुसार चल्ने, जेनजीको चाहिँ मागहरू जे जुन स्पिड थियो त्यो अनुसार चाहिँ तपाईँको सम्बोधन गरेर जान सक्ने पार्टी चाहिँ बनाउनु पर्छ। त्यही उद्देश्य चाहिँ हाम्रो पार्टी को हो।
जस्तो कि अब तपाईँहरू जनयुद्ध लड्नुभयो, तपाईँ मैले अघि परिचयमा पनि अलिकति भने जनमुक्ति सेनाको तपाईँ कमान्डर पनि रहनुभयो, जनमुक्ति सेनाहरूलाई तालिम दिने एउटा ट्रेनरको रूपमा पनि तपाईँले द्वन्द्वकालमा काम गर्नुभयो। अब त्यो भन्दै गर्दा अहिलेको यो एकताबाट जनमुक्ति सेना भनौँ अथवा तत्कालीन अवस्थाका पूर्व लडाकुहरू कतिको खुसी छन्? सामाजिक सञ्जालहरूमा भएका प्रचारहरू, केही जनमुक्ति सेनाका पूर्व लडाकुहरूले त स्ट्याटसै लेखे, हामीलाई मारेको लडाएको त तिमीहरूको स्वार्थको लागि पो रहेछ भन्ने खालको आक्रोशसहितको स्ट्याटसहरू हामीले देख्यौँ। के भन्नुहुन्छ तपाईँहरूलाई अहिले उहाँहरूले?
अब जनमुक्ति सेनाको कमान्डर हो म। हिजो जनयुद्धमा धेरै चाहिँ मोर्चाहरूमा मैले नेतृत्व पनि गरेको छु, म आफू चाहिँ तपाईँको सहभागी पनि भएको छु होइन। लडाइँको दौरान म आफै पनि धेरै ठाउँमा घाइते अपाङ्ग भएर पनि यहाँसम्म आएको छु होइन। यस सन्दर्भमा हाम्रो पार्टीले एउटा म्यान्डेट राज्य सञ्चालनको निम्ति वा सरकार सञ्चालनको निम्ति पर्याप्त म्यान्डेट चाहिँ लिन नसक्दाखेरि घाइते, अपाङ्ग, शहीद, बेपत्ता परिवार वा होलटाइमर परिवार जनमुक्ति सेनाको व्यवस्थापन गर्न पनि सकिराखेको छैन। यस कुरालाई हामीले सरकारमा चाहिँ संस्थागत ढङ्गले कसरी अगाडि बढाउने र विशेष गरिकन पार्टीले चाहिँ यसको लागि कार्यक्रम के बनाउने भन्ने कुरा निरन्तर चाहिँ तपाईँ के हो त भन्दाखेरि हामी लागिराखेका छौँ, हामीले सुझाव दिएका छौँ। आगामी दिनमा हाम्रा योगदानको रक्षा गर्ने कुरा, जनमुक्ति सेनाले जुन प्रकारको चाहिँ गाथा तयार गरेको छ त्यसको संस्थागत गर्ने कुरा र सबैका चाहिँ तपाईँको समस्याहरूलाई चाहिँ व्यवस्थापन गरेर सल्भ गरेर जाने सन्दर्भमा अझै नयाँ प्रकारको नयाँ स्तरको चाहिँ केन्द्रीकरण र पार्टी निर्माणको चाहिँ तपाईँको समय र आवश्यकता परिआइकन हाम्रो पार्टीले त्यही महसुस गरेर अगाडि बढेको छ।
जस्तो कि एकताको प्रक्रियामा पनि थुप्रै किसिमका प्रश्नहरू उठे, जबकि माओवादी र नेकपा यसभन्दा बाहेकका अरू पार्टीहरूको कहिले नाम नसुनिएको, कहिले अस्तित्व नसुनिएको पार्टीहरूको एकता भयो। विशेष गरी पछिल्लो समय नेकपा एस र माओवादीलाई त आम जेन्जी पुस्ता लगायतका पुस्ताले त भ्रष्टाचारमा मुसिएर लिप्त भएको पुस्ता अथवा राजनीतिक दल भनेर तपाईँहरूको पार्टी कार्यालयमा आगो लगाइयो। अहिले हामी त्यही जलेको भवनको प्राङ्गणमा बसेर यो कुराकानी गरिराखेका छौँ। नेकपा यसका भवनहरू जलाइए, नेताका घरहरू जलाइए, नेकपा यसका नेताको त श्रीमतीलाई समेत भित्र राखेर आगो जलाइएको अवस्था थियो। त्यो अवस्था हुँदै गर्दाखेरि जबकि जनताले नपत्याएका नेताहरू एउटा राजनीतिक रूपमा एकताको नाटक गर्दै गर्दा अथवा भनौँ त्यो एकता गऱ्यौँ भन्दै गर्दा अब किन पत्याउने त? हिजो त जसरी माओवादी केन्द्रलाई त जनताले ज्यानै दिएर साथ दिएका हुन्, थुप्रै मरे, 17,000 भन्दा बढीको त बलिदानी नै भयो। त्यो बलिदानीबाट प्राप्त भएको यो उपलब्धिलाई त माओवादीले जोगाउन सकेन। अब पुस्तान्तरणको प्रयास भइरहँदा, पुस्तान्तरणको माग भइरहँदा अब यी साना साना नामै नसुनिएका पार्टीहरूलाई ल्याएर यसो भेला गरेर जम्मा गर्दैमा, नेताहरू केन्द्रीय स्तरका नेताहरू जम्मा गर्दैमा हामीले पत्याइदिन पर्ने हो र भन्ने किसिमको प्रश्नहरू पनि यति बेला जेन्जी पुस्ताले उठाइराखेको छ, नयाँ पुस्ताले उठाइराखेको छ। के भन्नुहुन्छ यो बारेमा?
अब यो अहिले विशेष गरिकन जेनजी आन्दोलन एउटा चाहिँ सङ्घर्ष, अहिलेसम्मको जनयुद्ध जनआन्दोलन चाहिँ लामो शान्तिपूर्ण सङ्घर्षपछि यहाँसम्म आएको एउटा परिस्थितिले के सिर्जना गर्यो भने राष्ट्रियताको लागि, उपलब्धिको रक्षाको लागि, आम चाहिँ तपाईँको यो राष्ट्रका चाहिँ जेनजी मात्रै होइन आम नागरिकहरूको लागि जुन प्रकारको राज्यले सेवा प्रदान गर्ने हो, जुन प्रकारको सहुलियत दिनुपर्ने हो, जसरी उहाँहरूका चाहिँ अपेक्षाहरू पुरा गर्नुपर्ने हो, त्यस सन्दर्भमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले महसुस राम्रोसँग गरेको छ र आगामी दिनमा हामी फेरि चाहिँ यो पार्टीको चाहिँ जुन प्रकारको केन्द्रीकरण विभिन्न तहका साथीहरू नामै नसुनेका वा स्थापित नभएका भन्ने कुरा होइन, एउटा सर्वहारा वर्गको वा चाहिँ तपाईँको विपन्न वर्गको नेतृत्व सामन्तवादी र पुँजीवादी पार्टीहरूले गर्दैन, कम्युनिस्ट पार्टीले गर्छ। विगतदेखि वर्गप्रति प्रतिबद्ध भएर पार्टीका चाहिँ मिसनहरू, नीति कार्यक्रमहरू तयार गर्ने काम हाम्रो पार्टीले गरेको छ। हामीले पनि त्यो प्रकारको अभियान चलाएका छौँ। पार्टी एकताको चाहिँ सन्देश हामी प्रदेश, हामी जिल्ला, पालिका हुँदै जनतासम्म लैजान्छौँ। जनताबाट फेरि चाहिँ तपाईँको राष्ट्रिय चाहिँ तपाईँको महाधिवेशनको तयारी गरेर नेतृत्वहरू छनौट गर्दै प्रतिनिधित्व गराएर हामी चाहिँ राष्ट्रिय महाधिवेशनमा जान्छौँ।
महाधिवेशनबाट पार्टीको नेतृत्व चाहिँ तपाईँको सिलेक्सन हुन्छ, पार्टीको नेतृत्व चाहिँ तपाईँको सुदृढ हुन्छ र फेरि चाहिँ तपाईँको जनप्रतिनिधि र जनताबाट चाहिँ तपाईँको अनुमोदित गरेर हामी राज्य सञ्चालन गर्ने प्रक्रियामा जान्छौँ। त्यसो गर्दा चाहिँ सबैले पत्याउने, सबैले मान्ने र सबैको चाहिँ मन, भावना र मस्तिष्क अनुसार चल्ने पार्टी बन्छ।
जस्तो कि तपाईँहरूले अघि पनि मैले भने लामो समयको सङ्घर्ष पश्चात तपाईँहरूले यो उपलब्धि प्राप्त गर्नुभयो, माओवादी पार्टी जन्मियो। पछिल्लो समय तपाईँहरूले गरेका उपलब्धिहरूका विरुद्धमा नै औँलाहरू उठिराखेका छन्। तपाईँहरूले ठुलो सङ्घर्ष पश्चात 17,000को बलिदानी पश्चात राज संस्थालाई फाल्नुभयो। अहिले त्यही राज संस्था पुनर्स्थापना हुने चरणमा छ। थुप्रै जनताहरू सडकमा आएर राज संस्थाको माग गरिराखेका छन्। हामीले प्रचण्डलाई जिताएर, नेकपा एमालेका नेताहरूलाई जिताएर अथवा भनौँ काङ्ग्रेसलाई जिताएर हामीले गल्ती गरेछौँ, अब राजाको विकल्प रहेन भनेर चरणबद्ध रूपमा आन्दोलनहरू भइराखेको छ। अब यो अवस्थामा चाहिँ तपाईँहरूको उपलब्धि भनौँ अथवा तपाईँहरूको युद्धको आन्दोलनको उपलब्धिहरू त अब धरापमा परेको देखिएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू यो उपलब्धिलाई जोगाउनको लागि चाहिँ?
यहाँले भने जस्तै व्यवस्थाका विरुद्धमा आवाज उठेको होइन। खास गरिकन जुन यो व्यवस्था माओवादीको रोडम्याप अनुसार अगाडि बढेको छ। अब पछिल्लो निर्वाचनहरूमा माओवादी तेस्रो शक्तिमा चाहिँ तपाईँको चाहिँ रहने र पहिलो दोस्रो पार्टी अरू हुने, नेपालमा त नयाँ नै भयो, पहिलो र दोस्रो पार्टीले गठबन्धन गरेर सरकार चलायो। व्यवस्था सञ्चालन गर्ने सञ्चालकहरू जो शासकहरूको विरुद्धमा चाहिँ तपाईँको चाहिँ आन्दोलन भएको हो। हामीले पटक पटक भन्दै आएका थियौँ यो व्यवस्था माओवादीले ल्याएको व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको कसरी सञ्चालन गर्नुपर्छ, यसले कसरी सुशासन कायम गर्न सक्छ भन्ने कुरा चाहिँ यो व्यवस्थाको जननी माओवादी भएको हुँदा माओवादीसँग छ, यसले गर्न सक्छ। तर विभिन्न
4 पटकसम्म प्रधानमन्त्री माओवादीबाटै बन्नुभयो, प्रचण्ड बन्नुभयो, बाबुराम भट्टराई बन्नुभयो, खासै अपेक्षाकृत रूपमा काम गर्न त सक्नु भएन नि।
अब राष्ट्रिय राजनीति यहाँको चाहिँ तपाईँको वातावरण, खास गरिकन हामी सरकारमा रहँदाखेरि बहुमतमा रहेनौँ, अन्य पार्टीको चाहिँ एउटा साझेदारीमा चाहिँ सरकार बनाउनु पर्ने, सबैका सल्लाह सुझाव अनुसार चाहिँ तपाईँको एउटा कमन प्रकारका चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ जानुपर्ने, जो हाम्रो एजेन्डा हो, जो हाम्रो उद्देश्य हो, त्यो अनुसार चाहिँ सरकार सञ्चालन गर्न नपाउँदा चाहिँ एउटा प्रकारको अकर्मण्यता, अन्यलता चाहिँ केही रह्यो होला। तर पनि हामी प्रश्न के छौँ भने प्रगतिशील मार्गमा माओवादीले जनयुद्ध, जनआन्दोलन र यहाँसम्म आउँदा जसरी चाहिँ आफ्ना एजेन्डाहरूलाई दुरुस्त रूपमा चाहिँ घोषणापत्र मार्फत पनि र आफ्नो नीति कार्यक्रम मार्फत पनि हामीले चाहिँ तय गरेकै छौँ, जनता सामु भनेका छौँ। यी कुरालाई चाहिँ अब नेपाली जनताले चाहिँ सहज ढङ्गले बुझेर एकपटक माओवादीलाई चाहिँ सत्ता सञ्चालन गरेर हेर्ने वातावरण बहुमतको हिसाबले चाहिँ तयार गर्यो भने त्यो देख्न सक्छौँ, गर्न सक्छौँ र बदल्न सक्छौँ। किनभने हामी त
भ्रष्टाचारमा मुसियो भन्छ नि त माओवादी सर्वहाराका नेताको रूपमा प्रचण्ड उदायो, घरभरि पैसै पैसा, टडकका टडक पैसाका कुराहरू आए, त्यो हुँदै गर्दा त झन् विश्वास गुम्यो नि अहिलेको अवस्थामा।
अब यसमा चाहिँ प्रचण्डले नै आफू प्रधानमन्त्री हुँदाखेरि सुशासनको लागि एउटा ठुलो प्रयत्न गर्नुभएको छ। जुन पार्टीसँग मिलेर चाहिँ सरकार बनाउनु भएको हो, सोही पार्टीका ठुल्ठुला तहका नेताहरूसम्म चाहिँ उहाँले कारवाही गर्नुभयो। माओवादी केन्द्रका पनि चाहिँ त्यस्ता खालका नेताहरू मुछिए भने उहाँले चाहिँ राज्यको कानुनको दायरामा लिनुभएको छ। उहाँले आफै संसदबाट चाहिँ यदि ममाथि कुनै चाहिँ अभियोग छ भने सुरु मबाटै गरौँ, प्रधानमन्त्रीको हैसियतमै रहँदा पनि मबाटै सुरु गरौँ, आजैबाट सुरु गरौँ भनेर च्यालेन्ज गरिसक्दा पनि अहिलेसम्म के कारणले चाहिँ अब प्रचण्डले कारवाही गर्नु रोक्यो र कसले रोक्यो त? यद्यपि चाहिँ तपाईँको यी धेरै कुराहरू भ्रमित पारिदिने, नेतृत्वहरूलाई चाहिँ तपाईँको चाहिँ विवादित गरिदिने विषयहरू त बाहिर छन्। यी सबै कुराहरू चाहिँ सत्य हुन सक्दैनन्, सत्य एउटै हुन्छ, जसको कारणले चाहिँ अब हामी प्रतिबद्ध छौँ, हामी चाहिँ एकदमै उत्साहित भएर चाहिँ अगाडि बढेका छौँ। हामी यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त, सुशासन र जनताले चाहेको जस्तो चाहिँ सेवा प्रदान दिन सक्ने बनाउन सक्छौँ भन्ने हाम्रो पार्टीको, हाम्रो पनि चाहिँ तपाईँको त्यो मान्यता छ, त्यो उत्साह पनि छ हामीसँग।
हजुर, जस्तो कि यति बेला हामी अन्तमा छौँ, मैले हजुरलाई धेरै समय लिन चाहिनँ। अन्तिममा अब मङ्सिर 7 गते एउटा आन्दोलनको घोषणा भएको छ, जसको प्रमुख एजेन्डा चाहिँ तपाईँहरूले नै उपलब्धि गरेर ल्याए फालेको राज संस्था र तपाईँहरूले नै ल्याएको यो धर्मनिरपेक्षतालाई फाल्छौँ भनेर तपाईँहरूकै केही समय पहिलासम्म नेताको रूपमा रहेका दुर्गा प्रसाईले एउटा आन्दोलनको घोषणा गर्नुभयो। उहाँले के भनिराख्नु भएको छ भने म माओवादीसँग मिलेर यो आन्दोलन गरेर यो जनआन्दोलनमा म होमिएर भनौँ अथवा त्यो युद्धकालीन समयमा म माओवादीसँग मिलेर ठुलो गल्ती गरेछु, मैले गरेको गल्ती म सुधार्छु, अब राजा पनि चाहियो, हिन्दू राष्ट्र पनि चाहियो, माओवादीले गलत गर्यो भनेर उहाँले आवाज उठाइराख्नु भएको छ। अब उहाँहरूको आन्दोलनलाई तपाईँहरूले कसरी काउन्टर दिनुहुन्छ? चैत्रको 15 गते त थुप्रै मानिसहरूलाई सडकमा उतार्नु भएको थियो, अब के छ तपाईँहरूको योजना?
माओवादीले गलत गरेको छैन।
माओवादीको विरुद्धको बोल्ने मान्छेले चाहिँ माओवादीको विरुद्धमा बोल्ने मान्छेले माओवादीले राम्रो गर्यो पनि भन्दैन, त्यो रियल कुरा हो।
उहाँ त माओवादीकै नेता हुनुहुन्थ्यो नि त।
त्यो कति बेला नेता हुन्थ्यो त्यो हामीलाई जानकारी भएन, खास गरिकन सहकारी पनि भएन दुर्गाजीसँग होइन। त्यसो हुँदाखेरि जनयुद्ध जनआन्दोलन हुँदै यहाँसम्म आउँदाखेरि सङ्घर्ष गरेका नेताहरू निश्चित केही नेताहरू बाहेक अरू सबै हामीसँगै हुनुहुन्छ, हामी सहकार्य गरिरहेका छौँ। त्यसो हुँदाखेरि यो आन्दोलन प्रतिगामीहरू यथास्थितिवादीहरूले फेरि विगतमा चाहिँ धेरै पछाडि फर्काउने जे प्रयत्न गरिन्छ अब त्यो सम्भव छैन। अबको उपलब्धिको रक्षा गर्नको निम्ति माओवादी पार्टी मात्रै लागेर हुँदैन, आम नेपाली जनता, यहाँका शोषित पीडित, यहाँका चाहिँ उपेक्षित वर्ग, लिङ्ग, जाति क्षेत्रका मान्छेहरूले चाहिँ रक्षा गर्नुपर्छ। र अब जनता त्यस्तो अवस्थामा छैन, जनताले चाहिँ आफ्नो उपलब्धिको रक्षा गरेर अगाडि बढ्ने वातावरण भएको छ। हामी पनि अब हाम्रो पार्टीको नियमित कार्यक्रम अन्तर्गत चाहिँ अब अभियानको रूपमा, सङ्घर्षको रूपमा पनि कार्यक्रमहरू बनाएर जाने चाहिँ हामीले कार्यक्रम तयार गर्दैछौँ। अब मुलुक चाहिँ यथास्थितिमा रहने छैन र अवश्य पनि चाहिँ प्रगतिको मार्गमा चाहिँ अगाडि बढ्छ, त्यसको विकल्प छैन।
समय दिनुभयो।
धन्यवाद।